हामीले हरेक दिन चलाउने नेपाली नोटहरू कहाँ बन्छन् होला, यी कसरी आउँछन्? आज हामी यही विषयमा अलिक गहिरिएर कुरा गर्दैछौँ। हामीले प्राप्त स्रोत सामग्रीका आधारमा नेपाली नोट छाप्ने प्रक्रिया। हाम्रो उद्देश्य चाहिँ नोटको सोचदेखि लिएर बजारमा चल्ने पैसा बन्दासम्मको यात्रा अनि यसमा लाग्ने खर्च र सुरक्षाका कुराहरू बुझ्ने हो।
एकदम। सुरु गरौँ यो किन चाहिन्छ र कसले निर्णय गर्छ भन्नेबाट है त। अब अर्थतन्त्र चलाउन, लेनदेन सजिलो बनाउन त नोट चाहियो नै। र अर्को महत्त्वपूर्ण कुरा के छ भने नोट छाप्नका लागि देश आफैमा सार्वभौम हुन्छ, मतलब कसैको अनुमति लिनु पर्दैन।
ए, भनेपछि यसको पुरा जिम्मा नेपाल राष्ट्र बैंकको हो। उसले जति मन लाग्यो त्यति छाप्न पाउँछ त?
योजना बनाउने र सामान्य निर्णय गर्ने काम त राष्ट्र बैंककै हो। सामान्यतया राष्ट्र बैंकले आउनो 3.25 वर्ष, मतलब 3.25 वर्षलाई कति नोट चाहिन्छ होला भनेर अनुमान गर्छ। जस्तै पुरानै डिजाइन छाप्ने होस् वा सामान्य सुरक्षा विशेषता अलिअलि फेर्ने, त्यो निर्णय राष्ट्र बैंक सञ्चालक समितिले गर्न सक्छ।
तर मानिलिउँ नोटमा भएको चित्र नै फेर्नु पर्यो रे, वा अहिले चलेको हजारको नोटको आकार नै बदल्नु पर्यो भने नि त्यो पनि राष्ट्र बैंकले नै गर्छ होला?
त्यस्तो ठूलो मतलब नीतिगत परिवर्तनका लागि चाहिँ नेपाल सरकारको स्वीकृति अनिवार्य हुन्छ। जस्तै केही समय अघि नोटमा नेपालको नयाँ नक्सा राख्ने निर्णय भयो नि, त्यो सरकारले गरेको निर्णय हो। तर नोट कस्तो देखिने, त्यसको डिजाइनको काम चाहिँ विज्ञहरूको समितिले गर्छ।
को हुन्छन् त्यसमा?
त्यसमा संस्कृतिविद, कलाकार, पुरातत्वविद जस्ता विज्ञहरू भएको नोट डिजाइन समिति हुन्छ। उहाँहरूले डिजाइनमा काम गर्नुहुन्छ।
ए, डिजाइन त भयो, तर छाप्ने काम चाहिँ यति महत्त्वपूर्ण कुरा नेपालमै हुन्छ होला नि है?
खै, वास्तवमा त्यस्तो उच्च गुणस्तरको अनि सुरक्षित छपाई गर्ने प्रविधि र पूर्वाधार त्यो नेपालमा छैन।
ए हो र?
छैन। त्यसैले अन्तर्राष्ट्रिय बोलपत्र मतलब ग्लोबल टेन्डर मार्फत विदेशी कम्पनीहरूलाई छाप्न दिइन्छ। प्रक्रिया चाहिँ अलि लामो हुन्छ। टेन्डर खोलेर, छानेर, नोट छापिएर नेपाल आइपुग्न 1 देखि 1.5 वर्षसम्म लाग्न सक्छ।
ओहो, लामो प्रक्रिया रहेछ। अनि जसले सस्तोमा छाप्छु भन्छ उसैले पाउँछ?
हो, सामान्यतया जसले सबैभन्दा कम लागत प्रस्ताव गर्छ उसैले यो जिम्मा पाउँछ।
ल, विदेशमा छापिएर आयो अनि त त्यो सिधै पैसा भइहाल्यो होइन त? राष्ट्र बैंकले ढुकुटीमा राखेपछि त त्यसको मूल्य भइहाल्यो नि।
त्यति सजिलो पनि छैन। छापेर ल्याएर ढुकुटीमा थन्क्याउँदासम्म त्यो नोट एक किसिमले भन्दा रङ लगाएको कागज जस्तै हो।
ए, कागज मात्रै?
हो, त्यसको खासै मूल्य हुँदैन। जब राष्ट्र बैंकले त्यसलाई निष्कासन गर्छ, मतलब बजारमा पठाउँछ, तब मात्र सोही बराबरको धितो राख्नुपर्छ।
धितो? कस्तो धितो?
धितोमा सुन, चाँदी, विदेशी मुद्रा वा सरकारले जारी गरेको ऋणपत्र जस्ता कुरा पर्छन्। यो धितोले नै नोटप्रति विश्वास जगाउने हो, त्यसको मूल्य पक्का गर्ने हो।
ओहो, यो त निकै रोचक कुरा रहेछ। यो अलि कस्तो भने ब्याङ्कले चेकबुक छाप्छ, तर त्यसमा सही गरेर रकम नलेखेसम्म त्यसको मूल्य हुँदैन नि, अलि त्यस्तै हो।
एकदम मिल्दो उदाहरण हो त्यो। अब लागतको कुरा गरौँ, यो पनि चाखलाग्दो छ। एउटा नोट छाप्न कति लाग्छ होला, केही अनुमान?
खै, गाह्रो छ। सायद 5 रुपैयाँको नोट सस्तो होला, हजारको महँगो।
हो, दरअनुसार फरक पर्छ। स्रोतहरू हेर्दा प्रति नोट करिब 2.5 देखि 7 सम्म परेको देखिन्छ। जस्तै रु 5 को नोट छाप्न करिब रु 2.5 लाग्छ। विगतमा रु 500 को नोट छाप्दा अलि महँगो परेको अनुभव पनि छ राष्ट्र बैंकसँग। तर अहिलेसम्म कुनै नोट छाप्दा प्रति नोट रु 7 भन्दा बढी खर्च भएको रेकर्ड चाहिँ छैन।
नोट छाप्न त खर्च लाग्ने नै भयो, तर सिक्का नि, त्यो त धातुको हुन्छ, टिकाउ हुन्छ, त्यो त पक्कै सस्तो हुनुपर्छ नि, होइन र?
सोच्दा त त्यस्तै लाग्छ, तर वास्तविकता अलि फरक छ। सिक्का बनाउन चाहिँ त्यसको अङ्कित मूल्यभन्दा बढी खर्च लाग्छ।
ए, साँच्चै?
हो, जस्तै रु 1 को सिक्का ढाल्न करिब रु 1.60 र रु 2 को सिक्का ढाल्न करिब रु 2.30 लाग्ने जानकारी छ। टिकाउ त हुन्छन्, तर हराउने समस्या पनि उस्तै छ फेरि।
अचम्म, यो त थाहै थिएन। अनि अहिले बजारमा जम्मा कति रुपियाँका नोट होलान् त चलन चल्तीमा मोटामोटी?
स्रोतका अनुसार हाल करिब 755 अर्ब बराबरका नोट चलनचल्तीमा छन्। राष्ट्र बैंक सञ्चालक समितिले निष्कासन गर्न सकिने नोटको एउटा सीमा तोकेको हुन्छ, जुन अहिले 800 अर्ब छ। यो पैसा देशभर छरिएका करिब 780वटा नोट कोषहरू मार्फत बजारमा जान्छ र व्यवस्थापन हुन्छ।
नोटकोष भनेको?
राष्ट्र बैंकका आफ्नै कार्यालयहरू अनि वाणिज्य बैंकका शाखा, नेपाल बैंकका शाखाहरूमा रहेका कोषहरू हुन्।
ए, तर अहिले त मान्छेहरू मोबाइलबाटै कति धेरै पैसा तिर्छन्, क्युआर कोड, वालेटहरू, यसले गर्दा नोटको प्रयोग घट्यो होला नि?
डिजिटल भुक्तानीले नगद नोट चलनचल्तीमा थपिने दरलाई चाहिँ केही सुस्त बनाएको छ पक्कै पनि, तर चलनचल्तीको कुल रकम नै घटेको चाहिँ छैन। तर यसको राम्रो पक्ष के छ भने यसले नोटको आयु अलि बढाउन र नयाँ नोट छाप्ने खर्च घटाउन मद्दत गर्न सक्छ।
ए, नोटको आयुको कुरा आयो। सामान्यतया कति टिक्छ होला एउटा नोट?
यो ठ्याक्कै यति नै भन्न अलिक गाह्रो छ, किनभने यो नोट कति छिटो हात हातमा सर्छ भन्नेमा भर पर्छ।
कति छिटो चल्छ भन्ने कुरा।
हो, त्यसलाई प्राविधिक भाषामा भेलोसिटी भन्छन्। अनि अर्को कुरा, कतिको जतनले चलाइन्छ भन्नेले पनि फरक पार्छ। नराम्रोसँग पट्याउने, कोच्याउने, पानीले भिजाउने गर्दा त आयु स्वात्तै घट्छ नि।
हो त।
औसतमा हेर्दा 1 देखि 2 वर्षसम्म टिक्ने अनुमान गरिन्छ।
भनेपछि हामीले जतन गरेर नोट चलायौं भने देशको खर्च पनि बच्ने रहेछ त।
एकदम। आजको यो कुराकानीबाट केही महत्त्वपूर्ण कुराहरू थाहा भयो नि है। जस्तै नोट छाप्ने अधिकार देशको आफ्नै हो, तर छापेर मात्र हुँदैन, बजारमा पठाउँदा धितो राख्नै पर्छ। अनि छपाई चाहिँ विदेशमा हुने रहेछ। लागत पनि खास गरी सिक्काको हामीले सोचेभन्दा फरक रहेछ र डिजिटल भुक्तानीले बिस्तारै प्रभाव पार्दैछ।
हो, र सबैभन्दा महत्त्वपूर्ण कुरा त नोट कति टिक्छ भन्ने कुरा हामी नागरिकले कसरी प्रयोग गर्छौं भन्नेमा निर्भर गर्छ। हामीले नगद चलाउने तरिकामा अलिकति मात्रै ध्यान दियौं भने पनि राज्यको कति स्रोत जोगिएला है। यो साँच्चै विचार गर्नुपर्ने कुरा हो।